यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। हुन त सरकार गठन भएको धेरै भएको छैन, तथापि सरकारले गरेको काम कारबाहीप्रति आम जनताको आशा देखिएको छ, भरोसा विश्वास देखिएको छ भने केही हदसम्म आशंका पनि गरिरहेका छन् सरकारप्रति आम जनताले। केही कुरा गर्दा हडबड देखाएको र त्यसो गर्दा कानुन मिच्न खोजेको लगायत सुशासनको मामिलामा केही निर्मम कदम उठाएको छ यो सरकारले। अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउँदै पछिल्लो समय बढेको भू राजनीतिक संवेदनशीलतालाई सम्बोधन गर्दै घरेलु समस्यालाई समाधान गर्नका निमित्त विशेष गरी नयाँ जनअभिमतसँग जुन नेपाली जनताले राखेको अपेक्षा छ त्यसलाई सम्बोधन गर्नका निमित्त यो सरकार निर्मम भएर अगाडि बढ्नुपर्ने अपेक्षा आम जनताको छ। त्यसो गर्दै गर्दा कानुनलाई तारतम्यतामा राख्दै कसरी यो सरकारले काम गर्न सक्ला त, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर राजेन्द्र चापागाई। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सरकारको हुन त योभन्दा अगाडिको परम्परा भनेको 100 दिन हेर्न दिउँ भन्ने थियो होइन, तथापि अहिले राजसभा सभापतिले भनेअनुसार हामी एक एक सेकेन्डको हिसाब किताब राख्छौँ भन्दै गर्दा यो एक दुई हप्ताको बिचमा मूल्याङ्कन त गर्न नसकिएला, तथापि मर्निङ सोज the day भन्छ नि होइन, बिहानीले दिउँसोको देखाउँछ भन्ने जस्तो यहाँलाई के लागिराखेको छ? केही हडबड गरे जस्तो देखिएको थियो सरकारले, केही हतारो गरे जस्तो, काहीँ कानुन मिचे जस्तो, र आज जसरी श्रम मन्त्री दीपक कुमार शाहलाई बर्खास्त गरेको छ, सुशासनको मामिलामा यो आफ्नालाई पनि छाड्दैन है भन्ने सङ्केत हो। केही उत्साहजनक काम होइन, केही आशा देखिने काम र कहीँ चाहिँ बिगार्ला कि, हतपतको काम लतपत होला कि, सस्तो लोकप्रियताले बिग्रिने होला कि, अथवा भोलि आफै पर्ने खाडल पो खन्दैछन् कि यिनीहरू भनेर जुन जनताले आलोचना गरिरहेका छन्, यहाँलाई चाहिँ के लागिराखेको छ?
बेसिकली राष्ट्रिय स्वतन्त्र पार्टीको उठान नै विशेषतः पपुलिजमबाटै भएको होइन। यो लोकरिजाइवाद नै भन्छ। उहाँ टेलिभिजन प्रस्तोता केही रूपमा चाहिँ उहाँले आफूलाई व्यक्तिको रूपमा स्थापित गर्नुभएको सभापतिज्यूले त्यही पपुलिजमलाई नै क्यास गर्नुभएको राजनीतिमा आएर पपुलिजममै अडिएको पार्टी त हो नै यो, यसमा त दुई मत छैन। र अब यो हनिमुन पिरियडसम्म चाहिँ सरकारलाई केही कमेन्ट नगर्ने, त्यो समय हेर्ने भन्ने पनि सामान्य चाहिँ एउटा राजनीतिक संस्कार प्रजातान्त्रिक मुलुकमा हुने गर्दछ। त्यसो हुँदाहुँदै पनि सभापतिजीले भन्दै हुनुहुन्छ हामीलाई हनिमुन पिरियड कुर्नु पर्दैन, 100 दिन कुर्नु पर्दैन, हामीलाई अहिले नै गर्नुहोस् भन्नुभएको छ। त्यसकारण सरकारप्रति चाहिँ अहिले कमेन्टहरू गर्नको लागि हामीले अनुमति प्राप्त गरिसकेका छौँ। अब यहाँले भने जस्तै सुरुमै मर्निङ सोज the day भने जस्तै मर्निङ चाहिँ त्यति नराम्रो मैले पाउँदिनँ। थोरै हताश थोरै हतार हुने भनेको त युवाहरू छन्, पोलिटिकल म्याच्युरिटी त्यति धेरै छैन।
जस्तै चैत्र 13 गते सरकार गठन हुँदाहुँदै रातारात जसरी पूर्व प्रधानमन्त्री ओली र पूर्व होइन गृहमन्त्रीलाई पक्राउ गरेर जे खालको सन्देश दिएको थियो, आज हेर्ने हो भने त उहाँहरू छुट्नु भएको अवस्था छ होइन, र गृह मन्त्रालय समातेका 5जना भिआइपी 5जना भिआइपीहरू छुटेको अवस्था छ।
एक्ज्याक्टली छुट्नुभयो।
गरेको काम तत्काललाई ओहो के के न गरे जस्तो लाग्ने र पछि चाहिँ त्यसले परिणाम नहुनेतिर गइराखेको हो कि?
त्यो त्यति त्यही देखियो। त्यति धेरै हतार गर्नुपर्ने। 13 गते शपथ लिएर 13 गते राति नै भनौँ न, 14 गते त बिहानै 6 बजीसम्म राति नै काम गरेर त्यसरी पक्रेर ल्याएर त्यो स्टन्टको रूपमा चाहिँ त्यो देखाउन आवश्यक थिएन।
त्यो स्टन्टै थियो।
त्यो करिब करिब त्यो स्टन्ट थियो, स्टन्ट नै थियो।
तथापि अब काम जनताको लागि काम गर्न भनेर आएको हो, रात दिन काम गर्न भनेर आएको हो नि त
त्यो स्पिड थाम्न सक्नुपर्छ होला नि त। त्यो स्पिड अब 5 वर्ष थाम्नु पर्ला नि त यो सरकारले।
होइन। त्यो स्पिडमा काम गर्यो भने 5 वर्षै त्यसरी गर्नु पर्दैन, एक वर्षमा सब सकिन्छ, तमाम काम सकिन्न भने।
यही स्पिडमा गर्ने भने
हो, अर्को वर्ष त सिस्टम बन्छ, सिस्टम आफैले फङ्सन गर्न थाल्छ, चुप लाएर बस्यो भइहाल्यो नि होइन।
त्यति धेरै यो 5 वर्षको लागि बनेको स्थिर सरकार र करिब करिब 2/3 बहुमत ल्याएर बनेको सरकार, यो सरकार चाहिँ स्थिर भएर काम गर्ने सरकारले त्यति हतार गरेर 24 शपथ खाएको 12 घन्टा पनि नबित्दै यो देशका चाहिँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व गृहमन्त्रीहरूलाई पक्राउन हिँड्न आवश्यक थिएन।
आज छुट्दै गर्दा चाहिँ के त्यो पुष्टि भयो हो?
अब त छोड्दै गर्दाखेरि खोइ उनी प्रमाण नासिने, मान्छे भाग्न सक्ने, प्रमाण नासिने, त्यस्तो खालको भएको भएदेखि त अदालतले के अरे पनि छोड्दै भन्दैन थियो होला, परमादेश गर्दैन थियो होला। त्यो त होइन रहेछ, त्यस्तो चाहिँ रहन्छ नि त। प्रहरीले पक्रन परेको भनेको त थुनामै राखेर अनुसन्धान गर्ने भनेको त भाग्न सक्छन्, प्रमाण नष्ट गर्न सक्छन् भनेर। र कार्की आयोगले बुझाइसकेको थियो प्रतिवेदन भनेदेखि अब प्रमाण नष्ट गर्नु के नै बाँकी थियो र? कार्की आयोगले त सबै सङ्कलन गरेर बुझाइसकेको थियो नि, प्रमाण नष्ट हुनेवाला पनि थिएन। त्यो चाहिँ अलि हतारे गरेका हुन्। र यद्यपि त्यो युवा जोसको जाँगर पनि होला, भर्खर भर्खर चाहिँ सरकारमा आएको युवा जोस र जाँगरको ऊर्जा र आक्रोशको परिणाम होला, त्यो ऊर्जा र आक्रोश मिसिएको होला।
त्यतिसम्मलाई शङ्काको सुविधा दिन सकियो। अब त्यस यता गरेका केही कामहरू हेर्दै जाँदाखेरि होइन, वकिल साहबहरूलाई सिंहदरबार निषेध गर्दै गर्दा अहिले उहाँहरूको एक खालको रुष्टता देखिएको छ। उता
यहाँनिर एउटा अलिकति कस्तो कन्ट्राडिक्टरी जस्तो लाग्यो मलाई। रविजी भन्नुहुन्थ्यो सभापतिजी, उहाँले चाहिँ सिंहदरबार जनताको लागि खुला हुनुपर्छ
वकिल त जनता होइनन् नि त, वकिल त वकिल हुन्।
भन्नु होइन। ओके ओके कर्मचारी वकिललाई जनता होइन भन्नु हुँदैन,
आफ्नो मुद्दाको विपक्षमा चर्की चर्की गफ गरेका त्यहाँ बहस गरेका छन्, अनि रिस उठ्दो हो नि त।
त्यो होइन। अब म पनि बाई the way licence छ मसँग वकालतको, म सिंहदरबार जाँदाखेरि जहिले पनि मेरो लाइसेन्स देखाएर पस्ने गर्दथेँ। त्यो वकिललाई पस्न पाइन्थ्यो, त्यो जनताबाट बाहिर त्यो कार्ड लिनु पर्थ्यो।
हो हो अब
हामी वकिलहरू चाहिँ कार्ड देखाएपछि पस्न पाउँथ्यौँ, त्यो पनि रोकिएको छ।
होइन, सिंहदरबार किन प्रवेश?
रविजी भन्नुहुन्छ सिंहदरबार जनताको हो र जनता आउनु जान पाउनुहुन्छ भन्नुहुन्छ, फेरि अब प्रधानमन्त्रीजी भन्नुहुन्छ फेरि यो यहाँ यो पाइन्छ यो पाइन्न भन्नुहुन्छ, यो अलिक कन्ट्राडिक्टरी छ।
उता अब प्रधानमन्त्रीको कार्यालयको अगाडिको बाटो पत्रकारहरूलाई हिँड्न रोक लगाएको अवस्था छ होइन। अब यसो हेर्ने हो भने आज श्रममन्त्री दीपक कुमार शाह जो आफ्नै श्रीमतीलाई जसरी उनले राजनीतिक नियुक्ति दिलाए उनलाई फेरि बर्खास्त गरिदिएको अवस्था छ होइन। केही राम्रा काम, केही हेर्दाखेरि के गर्न खोजे आओ भन्ने जस्तो काम। उता फेरि निजी र सामुदायिक मिडियाहरूलाई सरकारी सूचना र विज्ञापन नदिने जस्तो कदम जुन चाहिँ अहिले सर्वोच्च अदालतमा सब जुडिस केस बनेको छ त्यो होइन। यी तमाम क्रियाकलाप हेर्दै गर्दाखेरि कतिपयले के भने चाहिँ सङ्कुचित अर्थतन्त्र मात्रै होइन, सङ्कुचित लोकतन्त्रतर्फ मुलुक जाँदैछ होइन। जसरी हाम्रो सेयर बजारले प्रतिक्रिया जनायो होइन, जसरी निजी क्षेत्र एउटा त्रासको वातावरणमा बसेको जस्तो देखिएको अवस्था छ होइन। यी सङ्केतहरू हेर्दै सरकारप्रति आम जनताले विश्वास गरे पनि सरकारवालाहरू जो सिधै ठोकिन्छ नि सरकारसँग होइन, उहाँहरूको चाहिँ अलिकति अविश्वास देखे जस्तो पनि लागिराखेको छ। यहाँलाई चाहिँ के लागिराखेको छ?
यो यस्तो हुँदो रहेछ, यो प्रजातन्त्रमा डेमोक्रेसी अन्तर्गत जब शक्तिशाली सरकार बन्छ त्यसले चाहिँ कहिले कहिले डेमोक्रेसीको लिग छोडेर यहाँले अघि नै सङ्कुचन भन्नुभयो लोकतन्त्रभित्रको सङ्कुचन भनेको त्यसलाई एनाक्रेसी भन्दो रहेछ कि त्यो अटोक्रेसीतिरको मार्ग हो अरे। त्यो एनाक्रेसी भनेको डेमोक्रेसीको लिग लगभग लगभग छोड्न थालिसकेको छ र त्यसलाई एनाक्रेसीतिर जान्छ। त्यो एनाक्रेसीबाटले चाहिँ लिड गर्छ, it leads towards autocracy. कतै सरकार चाहिँ लोकतन्त्रलाई सङ्कुचन गर्दै एनाक्रेसीको बाटो हिँड्न थालेको पो हो कि?
त्यो सम्भव छ?
जस्तो अहिले दुई हप्तामै किन सक्दैन?
सक्छ?
सरकार त सक्छ नि, सक्छ, जान सक्छ नि त, जान सक्छ नि, किन हुँदैन?
सक्छ, निरङ्कुश बन्न सक्छ यो सरकार? प्रतिवाद हुन्न त्यसको?
पहिला पनि त प्रजातान्त्रिक मुलुकको प्रजातान्त्रिक व्यवस्था त थियो नि, यहीँ पनि त हाम्रा पूर्ववत सरकारहरू पनि त कहिले कहिले चाहिँ एनाक्रेसीतिर जान खोजेका त हुन् नि। जान सक्छ, किन नसक्ने? जनताको अभिमत लिएर बलियो बनेर अनि त्यसपछि जान सक्छ नि त। धेरै त्यसरी नै गएका हुन् नि, धेरै त चाहे हिटलर देखेर भन्नुहोस् अथवा चाहेदेखि लिएर चाहिँ म जेलेन्स्कीसम्म भन्नुहोस् होइन, यी त अब सबै उभारबाट आएर मत लिएर अनि त्यो बाटो अपनाउने। तर त्यस्तो नहोला हाम्रोमा, नहोला।
त्यो दीर्घकालीन हुनसक्छ, त्यो स्थायी हुनसक्छ नेपालको सन्दर्भमा?
अब त्यो स्थायी हुँदैन, जनताहरूले नै त्यो कुरो पाच्य गर्दैनन् र फेरि भावी राजनीति गर्ने कि नगर्ने, भोलि फेरि सरकार
त्यतातर्फ जान्छ भन्ने खालको सङ्केत तपाईँले त्यो शङ्का गरे हो?
जान सक्छ। अब जान
के के सङ्केतहरूले त्यो देखाइराखेको छ अहिले?
जस्तै प्राइभेटहरूलाई अब कहिले अब अहिले फिक्स छैन, तर पनि कता कतै बाहिर बजारमा हुत्ता आइरहेका हुन्छन्। जस्तै प्राइभेट यी के सेन्टरहरू थिए होइन, ती सबै चाहिँ बन्द, ब्रिज कोर्स मात्रै होइन नि त, अरू पनि बन्द गर्ने भनियो र तुरुन्तै फेरि निर्णय फिर्ता लियो र यो ब्रिज कोर्स मात्रै होइन भनेर भनियो होइन।
अब ब्रिज कोर्स बन्द गर्ने लगायतका त्यो त बचपना देखियो होइन सरकारको।
अब कता कति ठ्याक्कै त्यतापट्टि गएको छ। अब प्राइभेट स्कुलहरूको बारेमा पनि अलि सङ्कुचन गर्ने हो कि जस्तो देखिएको छ।
आवश्यक पनि छ होइन के हदसम्म?
आवश्यक पनि छ, नियमन गर्न त आवश्यक छ, नियमन गर्न आवश्यक छ।
न्यायमा
अनि त्यसपछि गएर अब जस्तै विज्ञापनको कुरा आयो, विज्ञापनको कुरामा पनि के थियो अरे भन्दाखेरि अब हजुरहरूलाई बढी थाहा होला, यो पनि चाहिँ यो बिचका एजेन्टहरूले नै
हो होइन, समस्या नभए त कहाँ हो र? ब्रिज कोर्समा समस्या नभएको होइन, निजी विद्यालयमा समस्या नभएको होइन, यहाँ तपाईँले भने जस्तो सूचना र सरकारी सूचना र विज्ञापनमा समस्या नभएकै होइन, तर समस्यालाई समाधान गर्ने भन्दा पनि हामीले निषेधबाट समस्या समाधान गर्न खोज्यौँ कि जुन अर्को समस्याको रूपमा सिर्जित भयो।
मैले भन्न खोजेको नि त यो निषेधबाट भन्दा पनि त्यसलाई नियमन गर्नु पर्थ्यो, त्यो गरिदिएको भए राम्रो हुन्थ्यो, निषेधभन्दा पनि नियमन गरिदिएको भए राम्रो हुन्थ्यो।
हो, नियमन गर्नु पर्थ्यो। त्यही त आम एउटा राजनीतिक विश्लेषकको ढङ्गबाट बाहिरबाट एउटा हुन्छ नि हेर्दै गर्दा होइन, सिंहावलोकन भन्छ नि, माथिबाट हेर्दै गर्दा होइन, एगल्स आईले हेर्दै गर्दा चाहिँ समग्रमा सरकारको कस्तो देखिराखेको छ त होइन, केही गर्ला भन्ने अपेक्षालाई सम्बोधन गर्ने खालको दिशातर्फ उन्मुख छ।
यस्तो छ,
अर्थात् तपाईँले अघि स्टन्ट भन्नुभयो, केही स्टन्टहरू हुन्छ, त्यसपछि एक एक त्यहाँबाट ब्याक हुनुपर्ने परिस्थिति सिर्जना हुन्छ र त्यो जान्छ। यहाँलाई के लाग्छ?
स्टन्ट त यो सरकारले गर्दै जान्छ, किनभने यो सरकारको यो पार्टी नै स्टन्टबाट नै जन्मिएको पार्टी हो होइन।
तर काम लाग्छ नि है स्टन्ट त कहिलेकाहीँ।
स्टन्टहरू काममा लाग्छन्, स्टन्ट त गर्दै जान्छ।
जस्तै तपाईँ त्रिभुवन विश्वविद्यालयमा हुनुहुन्छ होइन, त्रिभुवन विश्वविद्यालयमा अब अहिले विद्यार्थीका भातृ सङ्गठनहरू किन चाहियो, दलको भातृ सङ्गठन विद्यार्थीमा किन चाहियो भन्ने प्रश्न उठिराखेको छ। खारेज गर्छौँ भन्ने खालको त्यो खालको डिस्कोर्स सुरु भएको छ।
त्यो चाहिँ मैले स्वीकार गर्छु। फेरि यो स्टुडेन्टको मात्रै होइन, यो कर्मचारीका, यी प्राध्यापकका, यिनका यी चाहिँदैनन्, यी दलीय घटकहरू चाहिँदैनन्।
आवश्यक छ दलीय घटकहरू चाहिँदैनन्।
यो एकदमै यो त गर्न सक्नुपर्छ। आउलान्, नारा जुलुस 2-4 दिन गर्लान्, तर किन चाहियो यहाँ? आज त्रिभुवन विश्वविद्यालयको कुरा ल्याउनु भयो, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू कुनै पार्टीको झोला नसमात्ने हो भनेदेखि त्यहाँको कोही पनि पदाधिकारी बन्न सक्दैन। अहिले भएका पदाधिकारीहरू पनि एकुटा पार्टीसँग गाँसिएर बसेका छन्। गाँसिएर म प्रश्नै भनिदिनै सक्छु, त्यहाँका गाँसिएर बसेकाहरू पार्टीकै चाहिँ। अब त्यस यदि पार्टीसँग गाँसिएर पदाधिकारी बन्छन् भने ती वफादार कोसँग हुन्छन्? पार्टीसँग हुन्छन् सबभन्दा पहिला त, विश्वविद्यालयसँग हुँदैनन् नि, पार्टीसँग हुन्छन्। त्यसले गर्दाखेरि पार्टीका कार्यकर्ताहरूलाई भर्ने सेन्टर त्रिभुवन विश्वविद्यालय बनाइएको त छ नि त दलीय कारणले गर्दाखेरि। त्यो चाहिँ त
तर दलीय राजनीतिमा निर्दलीय चरित्र कहाँबाट आओस् र भनेर पनि मानिसहरू प्रश्न गर्छन्।
दलीय होइन, दलीय चरित्र त्रिभुवन विश्वविद्यालय अथवा सरकारी कार्यालयहरू भनेको दलीय राजनीति गर्ने ठाउँ होइन नि त।
भनेपछि विद्यार्थी सङ्गठन चाहिँदैन,
विद्यार्थी सङ्गठन एउटा चाहिन्छ, एउटा विद्यार्थीका एकाडेमिक कुरा।
सबै विद्यार्थीहरूको एउटा स्वतन्त्र विद्यार्थी युनियन जस्तो।
यसो छोडिदिनु न, विद्यार्थी त त्यहाँ कार्यालय सहयोगीदेखि लिएर भिसी नियुक्ति गर्नेसम्म उनीहरूलाई नभनेसम्म नपाइने अवस्था सिर्जना भएको थियो नि त। त्यहाँ त सबै उनीहरूले त ठेक्कामा लिएका थिए है। एउटा विद्यार्थीलाई यहाँका त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरू विद्यार्थी खोज्दै विद्यार्थी राखेर चाहिँ उनीहरूलाई नमस्कार भन्दै हिँडिरहेको अवस्था त थिए नि त।
त्यही त, यहाँ यसमा पनि समस्या थियो, विद्यार्थी सङ्गठनमा समस्या थियो, छ, हुनेछ।
यो बन्द गर्नुपर्छ।
तर यसमा पनि
स्वतन्त्र विद्यार्थी युनियन भन्ने छ नि त, त्यो छ नि हो एकाडेमिकली कुरा गर्नु त।
प्रश्न मैले तपाईँलाई यहीँनिर गरेँ क्या, समस्या छ, त्यो समस्यालाई समाधान गर्ने विकल्पमा छलफल गरेर सही विकल्प खोज्ने, कानुनले कहाँ छेक्छ, नभए कानुन बनाइदिने, किनभने कानुन बनाउने शक्ति पनि त्यो सरकारलाई छ नि। त्योभन्दा पनि समस्या हुने बित्तिकै निषेध गर्ने क्या, भात डढ्यो भने चुलो भत्काउने दिशातर्फ उन्मुख छ कि यो सरकार के हो?
लगभग निषेध नै गर्नुभन्दा नियमन गर्ने कुरा हो राम्रो चाहिँ।
हो, यहीँनिर विद्यार्थी सङ्गठनले तपाईँले भने त्यो ठेक्का गरे, त्यहाँ समस्या ल्याए भने विद्यार्थी सङ्गठनको काम त त्यो होइन नि त। ठेक्का गर्ने, समस्या सिर्जना गर्ने, पिएनदेखि प्राध्यापक भर्ना गर्नसम्म त्यहाँ उनीहरूलाई सोध्नुपर्ने, यो उनीहरूले गर्ने कामै होइन, गर्नै हुँदैन। त्यो गर्नलाई रोकिदेऊ न विद्यार्थी सङ्गठनलाई। तर विद्यार्थी सङ्गठन राजनीतिक आस्थाको आधारमा तपाईँ हामी जोसुकै व्यक्तिलाई जहाँसुकै सङ्गठित हुन पाउने अधिकार जुन नेपालको संविधानले दिएको छ, कानुनले दिएको छ, त्यो रोक्न सक्ला त? के संविधान सच्याइदिनु पर्यो?
होइन, कानुनी परिवर्तन गरेर पनि यो दलीय आधारमा विद्यार्थी सङ्गठन र प्राध्यापक सङ्गठन बन्न चाहिँ हुँदैन। म यहाँसँग थोरै नम्र असहमति राखेँ मैले, त्यो हुँदैन।
हुँदैन। ठिक छ, असहमति राख्न मिल्छ।
किनभने विश्वविद्यालय भनेको राजनीति गर्ने ठाउँ होइन। विश्वविद्यालय भनेको
तर संसारभरि विद्यार्थी सङ्गठनहरू त छ, विद्यालय विश्वविद्यालयहरूमा त्यो विद्यार्थी सङ्गठनहरूले दलीय आधारमा आफ्ना आस्थाका छलफल गर्ने होइन, र विद्यार्थीको हकहितका निमित्त काम गर्ने, हाम्रो सरकार आयो भने हामी शिक्षामा यो रूपान्तरण गर्छौँ भनेर आफ्ना विद्यार्थीलाई भन्ने र उनीहरूको जुन खालको त्यो स्वतन्त्रता छ त्यो संसारभरि छ,
दलीय आधारमा छैन।
संसारभरि छ, दलीय आधारमा पनि छ।
विद्यार्थी सङ्गठनहरू त छ सर, होइन?
राजनीति होइन, विद्यार्थी सङ्गठन बन्नु भनेको राजनीति गर्नका लागि होइन। उनीहरू ल ठिक छ, एउटा वर्गीय भयो, त्यो वर्गीय विद्यार्थीहरूको समस्या के छ, विद्यालयसँग एकाडेमिक प्रब्लमहरू के के छन्, तिनीहरूले पाउनुपर्ने सुविधा फेसिलिटीका प्रब्लमहरू के के छन्, होस्टेल व्यवस्थापन गर्न सकेन भन्ने बारेमा छलफल गर्नका लागि हो।
हो, त्यो त लगाउँ न यस्ता सङ्गठनहरूलाई। हो हो, र त्यसो छलफल गर्न लगाउँ।
तर यहाँ चाहिँ रजिस्ट्रार को ल्याउने, मेरो दलको ल्याउने कि तेरो दलको ल्याउने भन्नका लागि होइन।
हो, त्यो नगरौँ। होइन, मेरो प्रश्न
त्यो अभ्यास चाहिँ अरू संसारका विश्वविद्यालयमा पनि त्यो चाहिँ छैन होला भन्ने लाग्छ मलाई।
हो, मैले ठ्याक्कै यही हो, तपाईँ ठ्याक्कै सही ठाउँमा आउनुभयो। विद्यार्थी सङ्गठनहरूले गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने काम गर्दै गर्दा विद्यार्थी सङ्गठनहरूलाई नगर्नु पर्ने काम गरिरहेकोलाई रोक्ने हो क्या अब गर्ने भनेको।
अब विद्यार्थीले विद्यार्थीका एकाडेमिक प्रब्लमलाई लिएर हिँड्न हुन्छ।
हो, त्यो गर्न लगाउने, यसलाई त्यो गर्न लगाउने
विद्यार्थीका त्यो त्यसको लागि त एउटा विद्यार्थी युनिट त हुँदैछ त, त्यसले गरोस् न।
हो। त्यही त्यो त एउटा विद्यार्थी सङ्गठन अब स्वतन्त्र विद्यार्थीहरूको रूपमा त निर्वाचन नै हुन्छ होइन, युनियन छ होइन।
स्वतन्त्र विद्यार्थी युनियन छँदैछ त।
त्यो पनि त जुन दलले जित्छ ठ्याक्कै दलकै झन्डा उठ्छ नि, देखिने गरी उठ्छ ऊ पनि।
हो, त्यसलाई नियमन गर्नु पर्यो।
हो, त्यही चाहिँ गरौँ भनेको। सक्ला त कानुन अथवा संविधान नसच्याइकन विद्यार्थी सङ्गठन मात्रै बन्द गर्छु अथवा पत्रकारको दलीय आस्थाको आधारमा भएका त्यो घटकहरूलाई बन्द गर्छु, कि संविधान सच्याउनु पऱ्यो कि कानुन सच्याउनु पऱ्यो?
हो, त्यो सच्याउनु पर्यो, कानुन सच्याउनु पर्यो, संविधान सच्याउनु पर्यो, सच्याएर अगाडि बढ्नु पर्यो। कानुनले र संविधानले व्यवस्था गरेका कुराहरूलाई अहिले चाहिँ स्टन्टका रूपमा चाहिँ यी बन्द हुनुपर्छ भन्न चाहिँ हुँदैन। त्यो पनि कता कतै त्यो पनि एउटा एक खालको स्टन्ट हो,
त्यही त स्टन्ट हो। भनेपछि यो देशको शिक्षा बिगार्नमा विद्यार्थीहरूले गर्ने राजनीति र शिक्षामा छिरेको दलीयकरण।
बन्द हुनुपर्छ। त्यो चाहिँ हो, कानुन त बन्द हुनुपर्छ
त्रिभुवन विश्वविद्यालय यही कारणले गर्दा खस्कँदै गयो हो।
हो नि। मूल कारणै यही हो।
यो देशको शिक्षा काम नलाग्ने भएको यही कारणले हो।
विश्वविद्यालय नै हो यो देशको मदर इन्स्टिट्युसन। त्यही विश्वविद्यालयले जन्माएका प्राध्यापकहरू अरू विश्वविद्यालयमा पनि गएर चलाइरहेका छन्। त्रिभुवन विश्वविद्यालय मदर इन्स्टिट्युसन हो, सिनियर इन्स्टिट्युसन पनि हो। त्यहाँ जब राजनीति पस्यो त्यसपछि क्वालिटी खस्किँदै गएको
यही प्राध्यापक त्यहाँ गएर राम्रो पढाउने, यहाँ राम्रो किन नपढाएको?
हो। त्यहीका प्राध्यापकहरू बाहिर गएर राम्रो पढाइदिन्छन्।
त्यही त, यहाँ राम्रो पढाउँदैनन्, भयो किन त त्यस्तो भयो?
किनभने त्यहाँ कुनै सङ्गठनसँग आबद्ध छन्, म कतै जान सक्दिनँ, केही पऱ्यो भने मेरो सङ्गठन मेरो ब्याकमा छ भन्ने छ, त्यही नै हो। यो कुरा त फाल्नुपर्छ। यसलाई चाहिँ यहाँहरूले पनि सपोर्ट गरिदिनु होला।
होइन, हामी त यो देशको संविधान र कानुनले दिएको अनुमति अनुसार सही समर्थन र गर्ने हो, अथवा कानुनमा समस्या छ भने कानुन परिवर्तन गर्नका निमित्त आग्रह गर्ने हो।
विश्वविद्यालयभित्र प्राध्यापक सङ्घ छ प्राध्यापकका समस्याहरू भन्नको लागि एउटा, विद्यार्थी युनियन छ विद्यार्थीका समस्याहरू भन्नको लागि एउटा, त्यो नियमन गर्नुपर्छ।
हो।
यी दलीय भागबण्डाका चाहिँ सङ्गठनहरूलाई कानुनत नै यिनलाई चाहिँ हटाइदिँदा विश्वविद्यालयले सास फेर्छ, लामो लामो सास फेर्छ। उकुस मुकुस अवस्थामा हो विश्वविद्यालय त।
होइन, त्यसो गर्दै हुन्थ्यो, तर उल्टो काम भयो कि भन्ने लाग्यो हामीलाई। निषेधको राजनीति गर्न थाल्यो भने त त्यो झन् बलियो भएर आउँछ।
निषेध गर्न चाहिँ कानुनत नै
अब अहिले हामी विद्यार्थी सङ्गठन बन्द गरिदिन्छौँ भन्यो भने त्यसको अर्थ के हुन्छ?
त्यो भनेको मात्रै हो, गर्न अहिले कानुन चाहिँ सक्दैन।
सकिँदैन होइन, विद्यार्थीको होस् अथवा
त्यो इम्याच्युरिटी हो। पहिला पहिला त त्यो कानुन निर्माण गरेर अनि भन्नु पर्थ्यो कि।
त्यही त यो अपरिपक्वता जसरी देखा परेको छ होइन, जस्तै सिंहदरबारमा तपाईँहरू जस्तो तपाईँ आफै अधिवक्ता पनि हुनुहुन्छ, त्यो निषेध गर्ने निर्णयदेखि लिएर प्रशासनिक अदालत छ सिंहदरबारभित्र, कि अदालत बाहिर सार्थ्यौँ, वकिलहरू अदालत जानुहोस्, यो दरबार किन धाउनुहुन्छ भन्नु पऱ्यो कि होइन? होइन भने यस्ता खालका कामहरूले चाहिँ सरकार मूल चुरो समस्यातर्फ केन्द्रित हुन नसकेका हो कि?
अब अहिले नै त्यसो नभनिहालौँ कि भन्छु मैले। Let's see, let's wait and see.
गर्नुपर्ने काम यो मुलुकमा त्यो हो कि अरू छन्?
यिनीहरू अब बिस्तारै जाँदैछन्। इम्याच्युरिटी भएको कुरा सङ्केतहरू झलकहरू पाइसकेका छन्। कामले काम सिकाउने कुरा हो। म्याच्युरिटी आओस्।
त्यही यो मुलुकमा गर्नुपर्ने कामहरूतिर केन्द्रित भइरहेछ कि अन्त कतै अल्झिन थाल्यो सरकार?
अब होला भित्र उनीहरूको योजना होला, 100 दिनमा 100 काम भनेका छन्, 100 कामहरू पुरा गर्नुपर्ने पनि होला, गर्दै होला, आन्तरिक अभ्यास भइरहेको होला भनेर आशा गरौँ। अहिले हामीले, मलाई त लाग्छ आशा गरौँ र केही राम्रो काम गर्नुपर्ने यसलाई साइकोलोजिकल प्रेसर, मनोवैज्ञानिक दबाब पनि छ।
राम्रो काम गर्यो त श्रमबन्दी एउटा विवादमा तानिनु भएको थियो, आवाज उठ्न थालेको थियो, आजै सभापतिले पत्र लेख्नुभयो प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले बर्खास्त गरिदिनु भयो, उहाँको कर्मको फल भोग्नुभयो होइन।
उठाइदियो।
उहाँलाई चित्त बुझ्दैन, मलाई अन्याय पर्यो, मैले गरेको होइन भन्यो भने न्यायालय जानु, त्यहाँबाट केही उपाय खोज्नु, आउनु फेरि होइन। तर यो त ठुलो हिम्मत भएको काम हो नि त होइन, योभन्दा अगाडि त यस्तो।
यो एउटा ठुलो हिम्मत पनि हो र ठुलो एउटा त्यहाँभित्रैकालाई पनि एउटा वार्निङ पनि हो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा करिब करिब 50% भन्दा अराउन्ड 60% नै भनौँ त्यहाँ स्वार्थ समूहको जमघट छ।
स्वार्थ समूह।
ती यस्तो यस्तो जमघट छ कि
ए 60% राजसभाका सांसदहरू स्वार्थवश त्यहाँ आएका छन्, राष्ट्र बनाउन होइन।
राष्ट्र बनाउन त पर्ला, तर पनि ती विविध पार्टीमा नाचेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका व्यक्तिहरू भनेको चाहिँ सबै कुनै पार्टीमै नभइकन, पुरै पार्टीमा संलग्न नभइकन राष्ट्रिय स्वतन्त्र पार्टी कहिले आउला र बनाउँला भनेर बसेका व्यक्तिहरू मात्रै त होइन नि त। त्यहाँ त विभिन्न पार्टीमा हो भाग नपाएका, माओवादी केन्द्रबाट नपाएका, होइन, समाजवादी केन्द्र पनि थियो त्यहाँ नपाएका, मधेसी दलहरू थिए ती क्षेत्रीय दलहरू त्यहाँ नपाएका, त्यस्तै त्यस्तैहरू आएका नै हुन् नि त्यहाँ त, होइन।
काङ्ग्रेसमा भाग नपाएका, एमालेबाट भाग नपाएर भागेकाहरू होइन, नपाएका।
अब ती स्वार्थ समूहहरूले अहिले त अब अचानक निर्वाचन जित्यो, घन्टीको चाहिँ बज्यो, घन्टीको बहाव गयो, अब यत्रो विजय होला यो डिफरेन्समा भन्ने चाहिँ सभापतिलाई पनि अनुमान थिएन होला, सायद थिएन होला, हामी पनि त्यो अनुमान गरेका थिएनौँ। निर्वाचनमा यति ठुलो चाहिँ फरक डिफरेन्समा दुई तिहाई ठुलो पार्टी भन्छ भने त्यो धन्य दुई तिहाई आयो।
धन्य दुई तिहाई।
त्यसो भएको हुँदाखेरि अब चाहिँ यो पार्टीभित्र चाहिँ केही गरी यता पाइएन यता पाइन्छ भन्ने समूहहरू पनि छन्, त्यसलाई पनि यो आजको कारबाहीले त वार्निङ दियो नि त, ल है दायाँ बायाँ कोही गर्न खोज्यो भनेदेखि अवस्था यो हुन्छ भनेर एउटा वार्निङ पनि हो यो।
तर हिजो जसरी प्रधानमन्त्रीको सचिवालयदेखि मन्त्रीका सचिवालयहरूमा संवैधानिक नियुक्तिदेखि विभिन्न पदहरूमा जसरी भागभन्डा भयो भनेर विरोध गरेर अभियान चलेको थियो होइन, नेपो किड्स लगायतका त्यो अभियानमा जस्तै अहिले प्रधानमन्त्रीको सचिवालयमा को आए त, अथवा अन्य मन्त्रीको सचिवालयमा को आए त, अथवा महान्यायाधिवक्ताको विषयमै कुराकानी उठिरहेको छ, उहाँहरू पनि अरूभन्दा पृथक हुनुहुन्थेन भनेर कतिले तर्क गरिरहेका छन् भने कतिले होइन यो त आफ्नो मान्छे ल्याउने ठाउँ त हो नि भनिरहेका छन्। यदि त्यसो हो भने हिजो प्रधानमन्त्रीले आफ्नै छोरीलाई स्वकीय सचिव बनाउँदा किन विरोध गरे? आफ्नै मान्छे ठाउँ ल्याउने ठाउँ रहेछ, ल्याए उनले पनि, अब उहाँहरूले पनि यसै गर्ने रहेछ होइन।
अनि सचिव
अरूले गर्दा त्यो चाहिँ बहुत ठुलो गल्ती हुने, आफूले गर्दा त यस्तै त हो चलन भन्ने त्यो प्रवृत्ति त अहिले पनि देखियो नि त रासोपामा भनेर मानिसहरू आलोचना गरिरहेका छन्। तपाईँलाई चाहिँ यो आलोचना सही लाग्यो कि गलत लाग्यो कि के लाग्यो?
यो यस्तो लाग्छ मलाई, यसलाई अब भूमध्य रेखाबाटै हेर्नुपर्ने हुन्छ। योग्यता र क्षमता भएको व्यक्ति चाहिँ नि छ भनेदेखि त्यो आफ्नो र अर्को भन्ने हुन सचिवालयमा लान सक्छन्। योग्यता भएकै व्यक्ति बाहिरै फाल्नुपर्छ भन्ने होइन।
हिजो त्यसै गरे आधारमा हिजो त्यसो नहेरिकन किन विरोध गरे त?
यो त्यो त उनीहरू त्यही स्टार्ट गरे, त्यही विरोध गरेर आए, आफूहरू चुक्दैछन्। तर त्यसमा चाहिँ भने त्यो हामीले पुरै नेगेटिभली हेर्नुपर्छ जस्तो लाग्दैन मलाई। योग्यता र क्षमतै नभएका व्यक्तिहरू जसले राजनीतिक सल्लाह दिन सक्दैन त्यस्ता व्यक्तिलाई राखिन्छ भने त्यो अर्को कुरा हो, होइन भनेदेखि राम्रो क्षमता भएको व्यक्ति र आफूले चिनेको व्यक्ति राख्नु नहुने भनेदेखि त कसलाई ल्याएर राख्ने त भन्ने पनि हुन्छ।
त्यही त, यही देशमा यस्तै पूर्वाग्रह छ क्या। हिजो आफू सत्ता बाहिर रहँदा अर्कोले काम गर्दै गर्दा 100% नकारात्मक मात्रै भनेर प्रचार गर्ने हो।
पुरै नकारात्मक गयो कि पहिला चाहिँ एकदम यहाँले कस्तो राम्रो कुरा गर्नुभयो, भोलि हामी सरकारमा जानु पर्ला भन्ने सायद उहाँहरूलाई सोचाइ पनि थिएन होला, सायद हामी पनि जान सक्छौँ भन्ने नभएर होला। हिजो चाहिँ त्यस्तो आलोचना गर्नुभयो उहाँहरूले यही कुरा, अहिले यही कुरा आफूले पनि गर्न पर्ने बाध्यता बेहोर्नु भएको छ।
त्यही त
त्यो मेच्युरिटी आउला बिस्तारै।
होइन, हिजो 46-47मा प्रजातन्त्र आउँदै गर्दा यो देश भनेको पञ्चले बर्बाद बनाएको, पञ्च गयो भने राम राज्य हुन्छ भन्ने किसिमबाट डिस्कोर्सको निर्माण गरियो, जनताले पत्याइदिए, फालिदिए पञ्चलाई। तर प्रजातन्त्र चाहिँ 100% सही, त्यहाँका व्यक्ति प्रवृत्ति सही र पञ्च चाहिँ 100% गलत त रहेनछन् भन्ने कुरो त्योभन्दा पछाडि रियलाइज गरे नि त होइन। राजा फाल्दै गर्दा हामीले देशको सबभन्दा ठुलो समस्या राजा हो, राजा हो मात्रै भन्यौँ, तर के राजै सबै समस्या र अरू चाहिँ समस्या नभएका रहेछन् त भन्ने कुरा त होइन रहेछ भन्ने अहिले आएर देखियो नि त।
अब यो त यस्तो हुन्छ, अब हिजोको
अब अहिले पनि त्यही भएको छ, पुराना सब खराब, पुरानोले जे गरे गलत, अब अहिले नयाँले पुरानो जस्तै गर्दा यो चाहिँ सही। यो समाजलाई यो चेतनाबाट कसरी उठाउने?
यो देश चाहिँ अघिल्लो 30 वर्ष पञ्चायतलाई यहाँले जुन सन्दर्भ ल्याउनु भयो, पछिल्लो 30 वर्षलाई हेऱ्यौँ भनेदेखि पहिलाको 30 वर्ष अलि बेटर देखिन्छ अहिले हेर्दाखेरि।
अहिले हेर्दा।
जबकि त्यसको विरुद्धमा लडेर म त यहाँ घाउ नै बोकेर हिँडेको मान्छेमा आन्दोलनमा गएर प्रहरी धेरैचोटि कस्टडीमा गएको मान्छे पञ्चायतको विरुद्धमा लाग्दा होइन, भूमिगत अवस्थामै बसेको मान्छे हुँ म भनेदेखि त्यसका विरुद्धमा लडेकै मान्छे भन्दैछु। पछिल्लो 30 वर्ष र अघिल्लो 30 वर्ष हेर्ने भने त्यो बेटर देखिरहेको छ। तर हामीले पञ्चायती तानाशाह निरङ्कुश शास्त्र भनेका थियौँ।
पछिल्लो 30 वर्षलाई हेर्दाखेरि त झन् अस्थिरता, झन् भद्रगोल कुन अवस्थामा हामी बाँचिरह्यौँ भन्ने देखिरहेका छौँ।
झन् पार्टीको मण्डलीकरण है, झन् गिरोहतन्त्रको गिरोह गिरोह हो
मण्डलीकरण, दलीयकरण, पारिवारिकरण होइन, नेपोटिजम कति बढेर गयो होइन, व्यक्तिवाद कति हाबी भएर गयो होइन, हामी त हेऱ्यौँ नि।
हो हो, त्यसको विरोध हुनुपर्थ्यो। जेनजी आन्दोलनले विरोध गर्यो, रासोपाले त्यसलाई अलिकता नेतृत्व गर्यो। तर अब जे सङ्केत देखाइरहेको छ, हिजो प्रचण्डको सचिवालयमा छोरी गङ्गा हुँदा जसरी उनीहरू विरोध गर्दा जनताले साथ दिए र आज जसरी सचिवालयमा आइरहेका छन् र उनीहरू भनिरहेका छन् सचिवालयमा त आफ्नै मान्छे ल्याउने हो नि, त्यसै थियो भने त्यसको विरोध गरेर आफू किन आएको? त्यसको नि के अर्थसम्म होइन, आफ्नै मान्छे ल्याउने हो नि, तर आफ्नो मान्छे ल्याउँदा पनि आफ्नो मध्ये राम्रो ल्याइदेऊ भने भए हुन्थ्यो। हामी आयौँ भने प्रतिस्पर्धा गर्छौँ
आफ्नै ल्याउने हो, आफ्नोमा पनि योग्यता र क्षमता भएको ल्याइदेऊ भनेर भन्नुपर्छ।
हो भने भए हुन्थ्यो कि हिजोलाई।
हो त्यो भन्नुपर्छ।
हिजो चाहिँ 100% निषेध र आलोचना मात्रै गर्ने र आफू त्यही काम गर्दाखेरि चाहिँ सुहाउँछ त यो।
यो एउटा घटना भनौँ है यो देशको राजनीतिमा। म एकचोटि यो महाधिवेशन भएको थियो नि अस्ति भर्खरै एमालेको, त्यति बेला चाहिँ त्यहाँ म रमाइलो हेर्न गएको थिएँ। एकजना पूर्व मन्त्री, नाम नलिउँ, उहाँ चाहिँ अघिल्लो दिनसम्म चाहिँ उहाँ उपसचिवको लागि चाहिँ पाउँछु भनेर पुरै ओलीलाई नायकत्व गर्दै चाहिँ देवत्वकरण गर्दै बोल्दै हुनुहुन्थ्यो, उहाँको सुनेको थिएँ मैले। भोलिपल्ट फेरि उहाँसँग जम्काभेट भयो, जम्काभेट यो कहाँ, यो त कहाँ हत्यारा हो नि। भोलिपल्ट हिजो उहाँ देवता बन्ने हुनुहुन्थ्यो, पद नपाउँथे, भोलिपल्ट उहाँ चाहिँ यो कहाँ यो त भनेर भन्नुभयो।
उपसचिव नपाउँदा, पद नपाउँदा हो।
यो देशको राजनीति त्यसरी हिँडिरहेको छ नेतृत्वबाटै।
यो देशमा अन्त गर्नुपर्ने प्रवृत्ति चाहिँ त्यो हो, यो देशलाई हिरासतमा राख्नुपर्ने प्रवृत्ति चाहिँ त्यो हो, थुन्नुपर्ने प्रवृत्ति चाहिँ त्यो हो क्या, मुद्दा लगाउनु पर्ने प्रवृत्ति चाहिँ त्यो हो, अन्त्य गर्नुपर्ने प्रवृत्ति चाहिँ त्यो हो। तर हामी के गरिरहेछौँ, प्रवृत्तिलाई जिउँदो राखिरहेका छौँ, पात्र परिवर्तन गर्छौँ, त्यो पात्र फेरि त्यही प्रवृत्ति बोकेर आउँछ।
यस्तो भयो के पात्र परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन। प्रवृत्ति परिवर्तन यो सरकारले गरोस् भनेर हामी शुभकामना दिन सक्छौँ र हामी पर्खिरहेका पनि छौँ। केही केही कमजोरीहरू, nothing is absolutely good and bad in the world, our mentality makes. सेक्सपियरले ह्यामलेटमा भनेको थिए नि होइन, अब एब्सोल्युटली गुड एब्सोल्युटली ब्याड हुँदैन होइन, कमजोरीबाट सिकोस्।
हामी त्यो खोज्या पनि छैनौँ। हामीले सापेक्ष
तर यो देशमा विगत 30 वर्षमा राजनीति भनेको एउटा व्यवसाय बनाए। यस्तो व्यवसाय जहाँ क्षमता नचाहिने, योग्यता नचाहिने, अनुभव नचाहिने होइन, गिरोह बनाउने, कब्जा गर्ने, लुट्ने, खाने र लगानी नगरिकन छोटो समयमा धनी बन्ने व्यवसाय बन्यो।
गिरोह बनाउने, कब्जा गर्ने, लुटी खाने, लुटी खाने। अब 60% स्वार्थीहरू जमघट भएको यो रासोपाले चाहिँ गर्ला भन्ने आशा गर्ने ठाउँ खोजिरहेको छौँ हामी। नगरी सुकै छैन रासोपालाई, त्यो गराएरै छाड्छौँ।
नगरी सुकै छैन,
हिजोको जस्तो त्यो गर्ने, दायाँ बायाँ गर्ने अनुमति जनताले दिँदैन। यो विषय म लिएर आउँछु।
छैन छैन छैन।
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग। ल, अब यो सरकारलाई लागेको आरोप भनेको चाहिँ योभन्दा अगाडि जेनजी आन्दोलनको पृष्ठभूमि र त्योभन्दा पछाडि अझ सघन रूपमा लागेको आरोप भनेको यो कसैले उचालेको व्यक्तिहरू हुन् होइन, यिनीहरू आए भने देशलाई घात हुने एसपीपी जस्ता सन्धिहरू गरिदिन्छन्, छिमेकीलाई चिडाउँछन् यिनीहरूले भन्ने जुन आरोप लागेको थियो होइन। प्रधानमन्त्री बालेनले जुन खालको एउटा सन्देश दिए, सामूहिक रूपमा जसरी उनले कूटनीतिक क्षेत्रका व्यक्तिहरूसँग र राजदूतहरूसँग कुराकानी गरे, त्यसले एउटा सन्देश सकारात्मक दिएको छ। हामी सहीलाई सही र गलतलाई गलत भन्नलाई हामीलाई कुनै हिचकिचाहट छैन। उनले गरेका राम्रा कामलाई हामी राम्रो भनिहाल्छौँ, उनले त्यो राम्रै सन्देश दिएका छन् होइन। र आज राजसभा सभापति रवि लामिछानेले पत्र लेखेरै श्रममन्त्री दीपक कुमार शाहको बारेमा आएको विवादलाई सम्बोधन गर्नका निमित्त भनेका थिए, प्रधानमन्त्रीले बर्खास्त गरिदिए। अब त्यहाँ के छ अझै कुरो बाहिर आउला होइन। यस्ता कामहरू गर्नुपर्छ यो सरकारले, गर्नुपर्ने कामै यस्तो बाहेक अरू गर्ने नै होइन नि। राम्रो बाहेक नराम्रो त यसले गर्नै हुन्न। यी राम्रा कामहरू हुन्, यी राम्रा कामहरूलाई हाम्रो साथ समर्थन निरपेक्ष रूपमा निशर्त र सधैँ रहन्छ है।
रहन्छ,
हिजो पनि राम्रो र राम्रै भन्दै आयो, गलतलाई गलतै भन्दै आयो, अहिले पनि भन्छौँ होइन। तर शङ्काहरू छन् के अझै पनि। अब हुन त राजदूतहरूलाई यसरी भेटे पनि कतिपय हामीलाई औपचारिक अनौपचारिक ढङ्गबाट भनिहाल्छन्, ल यो त यिनीहरूले एसपीपी पास गर्दैछन् रे, अमेरिका जसरी यसलाई आक्रामक भइराखेको छ, साना राज्य र राष्ट्रहरूको सार्वभौमिकता ऐतिहासिक रूपमा सबैभन्दा बढी खतरामा छ यो समयमा।
राइट राइट,
यतिखेर हामीले चाल्ने हरेक कूटनीतिक सवालका विषयहरूलाई त्यसले ठुलो महत्त्व राख्छ होइन। यो विषयमा चाहिँ कतिको गम्भीर होला?
एकदम गम्भीर, एकदम गम्भीर। हरेक नेपाली जनताले, राष्ट्रसभाभित्रैका सांसदहरूले पनि गम्भीर भएर सोच्नुपर्छ। यसका धेरै आधारहरू छन्।
शङ्का मुक्त त कर्मले शङ्का मुक्त हुनु पर्यो सरकार। सरकारलाई त पल्लो 2 हप्तामा हामीले भन्न सक्दैनौँ। अस्ति सबै विदेशी राजदूतहरू, कूटनीतिक नियोगका प्रमुखहरू सबैलाई बोलाएर संयुक्त भेटघाट गरे, परराष्ट्र मन्त्रीलाई सँगै राखेर। त्यो राम्रो पक्ष हो, त्यो मात्रै एनफ होइन, त्यो त एक्सन त होइन नि त, त्यो त बाहिर देखिएको कुरा हो, सङ्केत हो, सङ्केत राम्रो दिएका छन्।
एउटा सङ्केत हो, एउटा सन्देश दियो, त्यो राम्रो छ। हो।
तर यसमा शङ्का गर्ने आधारहरू के छन् भन्दाखेरि हिजोको जेन्जी आन्दोलनदेखिबाटै हामीले हेऱ्यौँ भने 24 गतेको दिनमा फोस्फोरस चाहिँ केमिकल मिश्रित आगो लगाउनका लागि नेपाली जेन्जीहरू सायद त्यत्रो तयारीमा भोलिपल्टै थिएनन् होला। सामाजिक सञ्जाल खोल्दै भएर 23 गते भदौ 23 गते आन्दोलनमा गएका त हुन् नि। अन्त त्यो हाइज्याक भएको त हो नि होइन, जेन्जीको मुद्दा हाइज्याक, इस्यु हाइज्याक, माग हाइज्याक भएको त हो नि।
आन्दोलन।
हामीलाई थाहा छैन, हामीलाई यहाँ पनि यो पनि थाहा छ, थाहा भएको कुरो भनिदिनुपर्छ। 23 गतेकै दिन पनि करिब 4 बजीतिर हाम्रो माग चाहिँ हाइज्याक भयो, हामी घर फर्क्यौँ भनेर पनि भनिएको पनि त सुनिएको छ नि त। त्यसकारण 24 गतेलाई अलिक फरक किसिमले हेर्नुपर्छ। र मलाई एकै मिनट मात्रै, सरकार बन्यो, सरकार बन्दा पनि सरकारका जराहरू त देखिए नि त। सरकारका जराहरू त समता फाउन्डेसन र बारबारा फाउन्डेसनतिर गएर गाँसिएको त देखेकै हो नि त। त्यति मात्रै नभएर नयाँ प्रधानमन्त्री बन्नुभयो सुशीला कार्की, अनि त्यसपछि गएर इतिहासमै पहिलोपटकै दलाई लामाले बधाई दिएको पनि त हो नि त। त्यति मात्रै नभएर बानेश्वरको सिंहदरबारको अगाडिपट्टि टिओबी ज्याकेट लगाएका, टिबेटन ओरिजिनल ब्लड लेखिएका ज्याकेट लगाएकाहरूले निर्देशन दिएको पनि त देखिएकै हो नि त। अनि त्यसलाई होइन भन्न त हामी सक्दैनौँ नि त, त्यो हो नि, त्यो त भएको कुरा त भयो भन्नु पऱ्यो। दलाई लामाले बधाई दिएको पनि त हो नि होइन। के अरे पार्लियामेन्ट इन एक्जाइल भनेर टिबेटनहरूको छ होइन एउटा, त्यसको चाहिँ स्पिकरले, तानसेन भन्ने स्पिकरले पनि त बधाई दिएको त हो नि। त्यसकारण यी कुराहरू त छन्। त्यसपछि गएर अलिक बढी विदेशी अमेरिकन चलखेलहरू बढी आउने जाने, अनि त्यसपछि रिम्पोचे, जोनान रिम्पोचेदेखि लिएर बेचबिचमा मान्छेहरू आउने जाने भएका त हुन् नि। यी कुराहरू त भएका कुरालाई हेर्ने, त्यसलाई ब्याकग्राउन्डमा राखेर हेर्ने हो भनेदेखि यो सरकारमाथि दबाब छैन भनेर भन्न त सकिँदैन नि त, सकिँदैन। यस्तै बेलामा एसपिपी जस्ता जस्तै एमसिसीहरूलाई चाहिँ व्याख्यात्मक टिप्पणी लगाएर हामीले पास गरेका थियौँ। हामी सांसदहरू यता विरोध गर्ने, उता सडकमा चाहिँ यता समर्थन गर्ने, सिग्नेचर गर्ने, उता सडकमा कार्यकर्ता पठाउनु पनि गरेकै हो नि त्यो देशमा त रोइलो गरेका होइनन् र। यहाँ त राष्ट्रिय अखण्डताका कुरो, राष्ट्रिय स्वाधीनताका कुराहरू, छिमेक सम्बन्धताका कुराहरू, यस्ता यस्ता महत्त्वपूर्ण कुराहरूलाई पदीय लाभको आधारमा चाहिँ सट्टापट्टा गर्ने राजनीति यो देशमा चलेको त हो नि। चाहे त्यो महाकाली किन नहोस्, चाहे त्यो गण्डकी किन नहोस्, होइन। आफ्ना सत्ताका लागि र पदीय लाभका लागि, सत्ता लम्बाउनका लागि राष्ट्रिय अस्मितासँग र स्वाधीनतासँगै सम्झौता गरिदिने पनि गरेका त हुन् नि। त्यसका कतै त्यो रोग यो बहुदलमा फैलिएको छ, खास स्पेसली 45 पछि 46 पछाडि यी रोगहरू, कतै रोगको निरन्तरता यो सरकारमा पनि नजाला, नजाओस्, तर जान्छ के भनेर शङ्का गर्नु चाहिँ जायज हो।
शङ्काका आधारहरू छन् कि यो केवल एउटा षड्यन्त्रको सिद्धान्त मात्रै हो?
शङ्काको आधारहरू त भए नि, शङ्काको आधार त मैले भने नि, यसको उठान कहाँबाट भयो
त्यही त 24 गतेको घटनालाई लिएर कार्की प्रतिवेदनले पनि टिओबीको समूहलाई कारवाही गर, फौजदारी कारवाही गर भनेकै हो होइन। अहिलेसम्म कारवाही कसले गर्छ के गर्छ अब थाहा छैन, अहिलेसम्म गरेको अवस्था छैन होइन।
हुनुपर्छ।
उता 23 गतेको घटनामा अन्यलाई कार्की आयोगको प्रतिवेदनको सिफारिस अनुसार कारवाही गर्ने र सुरक्षा निकायलाई चाहिँ अनुसन्धान समिति बनाएर त्यसको सिफारिसमा गर्ने भन्ने खालको जुन निर्णय भएको छ, क्याबिनेटको पहिलो बैठकको यो निर्णय, यसलाई विभेदपूर्ण निर्णय हो भनेर भनिरहेका छन् कानुनका जानकारहरू होइन। यसरी मन्त्री परिषदले विभेद गर्न पाउँदैन भनिरहेको अवस्था छ। 24 गतेको सवालमा चाहिँ अहिलेसम्म कोही पक्राउ नपर्नु,
खोजी नै भएको छैन, चासो नै छैन त्यो बारेमा त। चासो भनेको के छ, रात बिहान उज्यालो नहुँदै 23 गतेप्रति चाहिँ चासो गयो होइन। तर खै त
जानुपर्छ। 23 गते नभएको भए 24 गते हुँदैन थियो, 23 गते जानै पर्छ, अब 24 आउनै पर्छ।
हुँदैन थियो, जानै पर्छ। अब 24 आउनुपर्छ,
किनभने 24मा 23मा त बरु क्षति सङ्ख्याको हिसाबमा कम छ, 24मा धेरै छ र अन्य भौतिक श्री सम्पत्ति पनि 24मा सबै जलेको छ होइन।
24 आउनुपर्छ, 24मा बढी छ, 24मा बढी छ।
त्यो यस्तो यस्तो स्थिति थियो कि त्यो त नभूतो न भविष्य भनेको थियो, त्यस्तो देशले अहिलेसम्म भएको थिएन। त्यो स्थितिमा को को संलग्न छन् त भन्ने कुरो हेरेन भने त सरकारलाई शङ्का गरिरहनै परेन, उसले आफैले आफैलाई स्वयं सिद्ध गर्छ नि। 24 गतेको सूत्रधार म हुँ भनिराखेको हुन्छ उसले नै, जनताले त्यही बुझ्लान्।
राइट,
त्यसका निमित्त सरकार सचेत भएन भने उसलाई पनि घाटा हुन्छ, राष्ट्रले त घाटा बेहोरी नै हाल्यो।
हेर्नुहोस् एक्ज्याक्टली 24 गतेको बारेमा व्यवस्था र बेखबर रहिदियो भनेदेखि त सरकारले त मै हुँ यसको सूत्रधार, मैले नै गरेको 24 गतेको, म आफूले आफैलाई कारबाही गर्दिनँ भनेरै भनेको सरकारले भनेर बुझ्नुपर्ने होला नि त।
सरकारले यतापट्टि सफ्ट कर्नर लिएकै हो 24 गतेका यी घटनामा दोषीहरूलाई,
त्यो त खै मैले त त्यो कार्की आयोगकोलाई फ्रेस्ती पढ्न त मैले पनि पाएको छैन, सार्वजनिक भयो कि भएको छैन त्यो पनि थाहा छैन।
अनि त्यसमा त त्यति धेरै भ्याइएन। 24 गते देशैभरि काम भएका कारणले भनेको छ त्यहाँ होइन, अलिकति टार्न खोजेको छ।
तर 24 गतेलाई पनि कार्की आयोगले पनि अलिकति सफ्ट कर्नरमा राखेको छ भन्ने चाहिँ सुनिन्छ। त्यसलाई पनि जे हामी देखेका थियौँ त्यो कुरालाई पनि कार्की आयोगले समेत पार्सियालिटी देखाएको छ भनेर हामीले सुनेको छौँ।
यो त अति भएन।
त्यो भयो भनेदेखि त्यो चाहिँ दुर्भाग्य हुनेछ। अब सरकारले आफूलाई हो यहाँले निकालेको, त्यसकारण कसैबाट उचालिएको छैन, कसैबाट गाइडेड छैन, कसैबाट निर्देशित छैन भन्ने प्रमाणित गर्नका लागि पनि सरकारले 24 गतेकोलाई अझ बढी चासो दिएर छानबिन गरिदिनुपर्छ, सुरु गर्नुपर्छ।
आजैबाट सुरु गर्नुपर्छ, भट्टाभट पक्राउ गरेर अनुसन्धानमा लैजानुपर्छ।
23 गतेका बेला जे गरो ठिक छ, त्यो कन्टिन्युस गरोस्। 24 गतेलाई अझ सशक्त किसिमले गरिदियो भनेदेखि ओ यो होइन रहेछ है, यो हामीले शङ्का चाहिँ हामीले गलत शङ्का गरेका रहेछौँ भनेर हामी स्वतः बुझ्नेछौँ।
गरेन भने
गरेन भने थाहा हुनेछ 24 गतेको त्यो दारुण अवस्था कसले सिर्जना गर्यो भन्ने कुरा चाहिँ थाहा हुनेछ।
अब ल, अब 24 गतेलाई केही पनि नगर्ने र अन्य कामहरूमा अलिकता सङ्कुचनतर्फ लाने गर्न थाल्यो भने चाहिँ अब जनताको अभिमत हो, जनताको अभिमतले जे गर्छ स्वीकार त गर्नु पर्यो।
त्यसो भयो भनेदेखि त्यो त 64मा पनि माओवादीलाई राम्रै गर्लान् भनेर चाहिँ लार्जेस्ट पार्टी बनाइदिएका होइनन् र 70मा कुन हालत भएको थियो होइन, सधैँ गाँसिँदै गाँसिँदै हिँड्नुपर्ने अवस्था भएको होइन र। अहिले त चाहिँ सबै अस्तित्वमै सङ्कट आइरहेछ, पार्टी नै हरायो भने माओवादी भन्ने त पार्टी नै हरायो त, नेपाली कम्युनिस्ट पार्टी बन्यो, त्यो अवस्थामा पुगिरहेको छ।
अस्तित्वमै सङ्कट आइरहेछ अहिले।
त्यो त इतिहास साँची छ नि त,
तर समय त खर्च भयो नि त। तपाईँ हाम्रो पुस्ताको एउटा महत्त्वपूर्ण समय खर्च भयो, राष्ट्रको समय खर्च भयो, त्यसले त ठुलो क्षति पुर्याउँदो रहेछ नि त। अब यसलाई त्यही पुनरावृत्ति भोगिहाल्छ नि भनेर कुर्ने त्यो लग्जरी छैन कि हामीसँग अहिले।
त्यो त यस्तो छ।
राजसपाले राम्रो काम गरेन भने माओवादीको नीति भोगिहाल्छ, छोडिदिउँ भनेर अब निधार हुँदैन। हेर्नुहोस्, हामीले प्रखर ढङ्गबाट, खरो ढङ्गबाट सही र सही, अहिले हामीले भन्यौँ नि श्रममन्त्री दीपक कुमार शाहलाई जसरी बर्खास्त गरेको छ यो ठिक गर्यो राजसपाले, आफ्नै श्रीमतीलाई लगेर भर्ना गरेको छ, के हो फेरि राम्रोसँग बुझ्नुपर्छ, उनलाई अन्याय परेको हुनसक्छ एउटा कुरा होइन। यस्ता कामहरू गरेको छ उसले, सहीलाई सही भन्नु पऱ्यो। तर कानुन मिच्ने खालको हटबट देखाउने, मतलाई मातमा रूपान्तरण गरे जस्तो कुरो त हामीले कसरी स्वीकार गर्न सक्छौँ?
यहाँले भनेको एउटा अघि नै गर्नु भनेको एउटा संवेदनशील कुरा के भन्नुभयो भनेदेखि अब यिनीहरूले पनि त्यस्तै गरे भनेदेखि त जनमतबाट देखाइदिन्छन् जनताले भनेर मैले भनिरहँदा हजुरले के भन्नुभयो भन्दाखेरि जनमतले देखाउँछन् भन्दै कुर्दै कहिलेसम्म कुर्ने हामीले, खास प्रश्न त्यहाँनिर हो क्या। जनताले देखाउँछन् भन्ने अनि अर्को आउँछ, अर्कोले पनि कमजोर जनताले देखाउँछ, सधैँ देखाउँदै देखाउँदै बस्छ, देश चाहिँ यो प्रयोगशालै बनाउने हो त भन्ने जुन इस्यु यहाँले उठाउनु भयो नि, भेरी सेन्सिटिभ इस्यु हो, त्यो धेरै गम्भीर इस्यु हो।
अर्को 5 वर्ष त्यही त।
आज हामी अहिलेका विगतका 30 वर्षहरू हामी साँच्चै नायककै खोजीमा बितायौँ होइन र, होइन? जनताले कारबाही गर्दै गर्दै आयौँ। नेपाली कङ्ग्रेसले आन्दोलनको नेतृत्व गरेको थियो, बहुमत दिए, 2/3 सरकार बनाइदिए, त्यो पनि गयो, त्यसलाई मन पराएनन्, मध्य निर्वाचनमा एमालेलाई बनाइदिए, फेरि माओवादी आयो, ल यसले गर्छ कि भने त्यसलाई बनाइदिए, फेरि वामपन्थीहरू मिले, ए मिले भने त यिनले शान्ति अलि स्थिर सरकार चलाउँछन् कि तिनलाई दिए, भएन।
त्यही त। हो।
अहिले फेरि जेन्जीको आन्दोलन गरेर आए, यिनले गर्छन् कि यिनलाई दिए, यिनले
त्योभन्दा अगाडि काङ्ग्रेस एमालेको स्थायी सरकार अथवा राजनीतिक स्थायित्वको थियो, फेरि अर्को भाष्य त्यो कहाँ गयो?
अर्को राजनीतिक स्थायित्वको थियो, अर्को भाष्य थियो। जनताले सधैँभरि यही नायक खोजिरहने हो त, देश कसले बनाउने? त्यसकारण यो सरकारले देश बनाइदियोस्, यो सरकारले सिस्टम बसालिदियोस्, यो सरकारले देश चाहिँ सिस्टममा चल्ने बनाइदियोस्। नचाहिँदा संस्थाहरू छन् यहाँ, साँच्चै हो त, अहिले केही कुराहरू नियम बनाएर गर्नुपर्छ, बाहिर पार्टी बोलिहाल्ने होइन। केही संस्थाहरू छन् जो पार्टीका कार्यकर्तालाई जागिर खुवाउनका लागि मात्रै राखिएका छन् त्यस्ता ठाउँहरू, निकम्मा ठाउँहरूमा तलब खर राखिएको छ होइन। हो, त्यस्ता ठाउँहरूलाई बन्द गर्नुपर्छ नि, गर्ने नियम बनाएर त्यसलाई बन्द गरिदिने। यी सबै लुपोलहरूलाई बन्द गरेर एउटा सिस्टममा यो सरकारले लगिदिएर सकियो भनेदेखि अर्को निर्वाचन सरकार उभिँदा हुन्छ, यो पार्टी उभिँदा हुन्छ, जनताले फेरि मतदान गर्छन्। यो सिस्टममा लगिदियोस्। सधैँभरि नेपाली जनतालाई नायकको खोजी गर्ने यो अवस्था सिर्जना नगरिदियोस्।
तर त्यो अपेक्षा पुराको लागि त आधारहरू हेर्नु पर्यो नि। अघि तपाईँ भन्दै हुन्थ्यो 60% राज्यसभाका सांसदहरू कहीँ कताबाट आएको होइन, पुरोहितको घरको गाई जस्ता छन्, कताबाट ल्याएछ, दान दिएछ, कसले के गरेछ, केबाट आज जम्मा गर्यो, फुकाएर गोठालो जान खोज्यो, आफ्नो घरतिर कुद्छन् ती गाईहरू, मौका पाउने बित्तिकै तिनले बवन्डर मचाउनेवाला छन्।
छन् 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 सुनेको कुरा भन्न हुँदैन सार्वजनिक मिडियाबाट जस्तो लाग्छ मलाई, तर अलि रिलायबल मान्छेहरूबाटै सुन्दाखेरि यो पार्टी पनि अहिले पुरानै पार्टीको जस्तै प्रकृतिहरू लिएर हिँड्न थालेको अहिले नै भित्र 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 सलबला रहेको भन्ने बजारमा सुन्न आएको छ।
जस्तो
जस्तै धेरै अहिले त 1000 कति खाली गर्ने, अब नियुक्तिहरू गर्ने होइन, धेरै
राजनीतिक नियुक्ति संविधान पदमा भएको नियुक्ति करिब 1100लाई खारेज गर्ने भन्ने कुरो आएको थियो त्यो अहिले सेला छ
नियुक्तिहरू हो। अब त्यसमा चाहिँ नि त्यही भित्रका त्यही समूहका मान्छेहरू विविध किसिमले सलबलाइरहेका छन्।
आफ्नालाई नियुक्ति गराउनका लागि
आफ्नालाई मात्रै गरिदिए त हुन्थ्यो, बस जुन थियो चलेको चलन थियो यहाँ पहिला पहिला चलेकै चलनै हो नि त।
पैसो लिएर।
यहाँ त राजदूतहरू बेचेका होइनन् र यिनीहरूले किन होइन बेचेका हुन् नि त। हिजो कस्ता कस्ता राजदूत बनेर गएका नि त देखेका छौँ हामीले, कस्ता कस्ता संवैधानिक आयोगमा आएका हामीले देखेका छौँ हिजोको अवस्थामा। त्यसो हुँदाखेरि अहिले पनि त्यो प्रवृत्ति गर्न त्यही भित्रकै मान्छेहरू हो, त्यो पनि पार्टीले चाहिँ जसरी यो मन्त्रीहरू पनि आफन्तलाई चाहिँ बिमा कम्पनीमा भरे जस्तै भर्नेहरू कति त्यो सर्वेला रहेका छन् कि त्यो पनि हेरिदिनुपर्छ, यो सरकारले हेरोस्, त्यस्तैबाट जोगिनुपर्छ।
त्यसो त रविजीले जे गरिरहनु भएको छ अहिले त यो सराहनीय काम गरिरहनु भएको छ नि होइन। साँच्चै भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त उहाँको दुःखले आर्जेको पार्टी हो क्या, सत्यलाई सत्य भन्नुपर्छ हामीले है। एउटा टेलिभिजनमा कार्यक्रम गरिरहेको एउटा व्यक्तिको जुन खालको लोकप्रियता उनले देख्नुभयो त्यसलाई उनले रूपान्तरण गरे र एउटा पार्टी निर्माण भयो होइन। राष्ट्रपाले के गर्ला यो देशको इतिहासमा कस्तो कस्तो योगदान देला अथवा के गर्ला पछि मूल्याङ्कन गरौँला। तथापि अहिले जे गरिरहनु भएको छ आफू कुनै पनि पद नलिकन, उहाँ हुन त त्यो मुद्दाको कारणले पनि हुनसक्छ, तथापि उहाँले देखाएको सदाशयतालाई सराहनीय नै भन्नुपर्छ क्या होइन।
उदारता
र पछिल्लो समय बालेनजीको इन्ट्री भइसकेपछि जसरी मधेसमा लहर फैलिएको छ, मूलत मधेस धेरै र सहरी इलाकामा त्यसले पनि योगदान गर्यो। उहाँले चाहिँ स्टेटम्यानसिप देखाउनु भयो रविजीले भन्ने कोणबाट पनि होइन, त्यो के हदसम्मको उदारता त उहाँले देखाएकै हो होइन।
अब यस्तो हुन्छ,
यो चाहिँ नेपालको उसमा राजनीतिमा बिरलै पाइने घटना होइन।
उदारता यो
कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्दा गिरिजाप्रसाद कोइरालाको त्यो सङ्कुचित मानसिकता देखेकै हो तपाईँ हामीले होइन। बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदै गर्दा प्रचण्डजी खुम्चिँदै भित्रै भित्रै मरिच जस्तो चाउरेको भन्ने कुरो आइराखेको थियो होइन। हुन त न बाबुरामजीले राम्रो गर्नुभयो न प्रचण्डजीले केही गर्नुभयो मुलुकमा देखिने गरी। हुन त उहाँहरूको आइडियोलोजीले गणतन्त्र ल्यायौँ ए ल्यायौँ भन्नुहुन्छ, भन्दै गर्नुहुन्छ, त्यसले के दिन्छ जनताको उसमा हेरौँला होइन। तथापि अहिले रविजीले देखाइरहेको कुरो चाहिँ यो व्यक्तिगत तवरबाट पनि उहाँले जुन पछिल्लो समय देखाएको राजनीतिक परिपक्वता सहीलाई त सही नै भन्नुपर्छ नि होइन भने।
एकदम राम्रो छ, त्यो राम्रो छ, सहीलाई सही भन्नु पनि पर्छ। राजनेता पनि लक्षण पनि हुन् कि त भन्ने देखिन्छ, उहाँको उदारता र त्याग पनि हो कि भन्ने देखिन्छ। कता कति सर्फेसमा हेर्दाखेरि हिजोसम्म पनि मैले पढ्दै थिएँ राप्रपाको के सरस्वती लामा अथवा समथिङ एल्स, उहाँलाई चाहिँ उपसभामुख बनाउने भनेर रविजीको थियो,
आज रुबीजी बन्नुभयो होइन।
बालेनजीको चाहिँ फेरि होइन श्रम संस्कृति पार्टीबाट बनाउनुपर्छ भन्ने उहाँको थियो। दुवैजनाको बिचमा चाहिँ मतभेद भएको छ भनेर हिजोसम्म पढ्दै थिएँ। अब आज फेरि श्रम
त्यसको फाइदा के हुनु, त्यो त अब संवाद चल्ने भयो नि त, कसलाई बनाउने भनेर विकल्पहरूमा कुरा गर्दा के बिग्रिन्छ त।
होइन सम्वाद चल्ने भयो, चल्दै थियो। अब त्यसमा पनि चाहिँ फेरि आज श्रम संस्कृति कुन आउँछ हेरौँ होइन। कता कति चाहिँ यसले चाहिँ
आइसक्नुभयो श्रम संस्कृतिको रुबी कुमारीजी अहिले उपसभामुख भइसक्नुभयो त होइन।
आइसक्नुभयो। अब यी कुराहरूले गर्दाखेरि पार्टीभित्र
होइन विकल्पमा छलफल गर्दा त के बिग्रियो र?
छलफल गर्न भयो, छलफल गर्न राम्रै छ, यी कुराहरू पनि देख्दै थिएँ। अब यो राजनीतिमा बालेन र रविलाई नै दोष लगाइहाल्नुपर्ने चाहिँ केही छैन, उहाँहरूको मन्त्रीहरू पनि
तर होइन, बालेनजीले देखाएका केही चालेका केही कदमहरू र रविजीले देखाएको उदारता र त्यो स्टेटम्यानसिप अब यसलाई अझै बढाउनुहोस् भन्नु पर्ला यतिखेर चाहिँ हामीले
अब यस्तो छ, अब यस्तो हुन्छ होला। उदारता पनि दुई प्रकारकै हुन्छ है, एउटा इनेट हुन्छ होइन, आफू जन्मजात नै एउटा स्वभावगत किसिमले इन्स्टिङ्क्ट, अब त्यो खालको उदार हुन्छ मान्छे होइन।
इन्स्टिङ्क्ट भनौँ न अझै,
एउटा चाहिँ सर्कमस्टेन्सले सिर्जना परिस्थिति जन्य बाध्यता पनि हुन्छ।
परिस्थितिजन्य बाध्यता हुन्छ एउटा चाहिँ।
दुईटा खालका उदारता हुन्छन् मान्छेमा। अब दुईटा खालका उदारतालाई हेर्ने हो भनेदेखि अब पहिलाको रवि लामिछाने एज अ जर्नलिस्टको रूपमा हेर्ने हो भनेदेखि रवि लामिछाने लाई पहिलाको अवस्थामा हेर्ने भनेदेखि त त्यति धेरै उदार जस्तो व्यक्ति चाहिँ हामीलाई लाग्दैन है उहाँसँग।
होइन, चाहिएको ठाउँमा उहाँ निर्मम हुनुभयो, चाहिएको ठाउँमा फेरि उदार हुनुभयो, उहाँको त्यो बहुआयामिक व्यक्तित्व रहेछ भनेर बुझ्ला नि मान्छेले।
अब अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अस्तिको त्यो ओरिएन्टेसनमा पनि है, सांसद ओरिएन्टेसन गर्दा उहाँको हेर्नुहोस् त बोलाइ कति मेच्युरिटी, कति उदारता, कति परिपक्वता देखियो होइन।
परिपक्वता देखिएको थियो।
अब त्यो चाहिँ छ। अहिले पनि आएर कतिपय चाहिँ मिक्सअप होला त्यो उहाँसँग इनेट उदारता, जेनेरेसिटी भन्छ नि होइन, इनेट जेनेरेसिटी हो भन्ने चाहिँ त होइन जस्तो लाग्छ मलाई व्यक्तिगत किसिमले भन्दा है।
त्यो त आवश्यकता अनुसार देखाउने होला नि त। निर्ममता देखाउने ठाउँमा कठोर भएर जानु पर्यो, उदारता देखाउने ठाउँमा उदार पनि हुनु पर्ला।
र उहाँलाई केही परिस्थितिजन्य उदारता पनि होला नि, केही चाहिँ उहाँ अलिकति राजनेता बन्नका लागि केही उदारता देखाउनु भएको होला, यो प्रशंसनीय नै छ, ठिकै छ, उहाँहरू बन्नु होला। अहिले त केही परिस्थितिजन्य कुराले पनि उहाँले केही कुराहरू सेक्रिफाइस गर्नुपर्ने आवश्यकता पनि छ। र अर्को कुरा के हो भने उहाँले यस अर्थमा पनि उदारता देखाउनु भएको होला भन्ने मलाई लाग्छ। पार्टी त उहाँले बनाएको पार्टी हो नि त होइन, राष्ट्रपा त रविले बनाएको पार्टी हो नि त होइन नि, यो राष्ट्रिय स्वतन्त्र पार्टी त उहाँले गरे हो नि त होइन।
हो नि, त्यही त भने मैले। हो, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन भने त हो, उहाँले गरे हो त होइन, बालेनजीले पछि त थपथाप गर्नुभयो।
बालेनजी र बालेनजीको टिम भनेको त राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको न हो होइन। यहाँलाई थाहा छ राष्ट्रपामा बालेनजी र रविजीको समीकरण बन्नुभन्दा 4 दिन अगाडि 5 दिन अगाडि त के के यफ लेखेर चाहिँ नि एमाले यफ, कङ्ग्रेस यफ, राजसपा भन्ने पनि त स्ट्याटस त हामीले पढेकै हो नि त होइन र, होइन राजसपा चोर हो भनेर नेपाली भाषामा लेखिएको पनि त हामीले पढेकै हो नि त होइन।
हो हो,
तर मिल्न त मिल्नुभयो, त्यो धेरै राम्रो भयो।
त्यो त अमेरिकादेखि कुनै बेला छोडेन हामीले होइन।
त्यसका राजसपा चाहिँ नि जेन्युनली रवि लामिछानेलाई बढी आफूले जन्माएको सन्तान जस्तो फिलिङ होला, त्यसका आफूले जन्माएको सन्तानप्रति चाहिँ धेरै कुरा सेक्रिफाइस जन्मदिनीले गर्छन् भने जस्तै त्यसरी गर्नुभएको पनि होला।
जे भए पनि यसले चाहिँ राम्रै काम गरिरहेछ अहिले।
अहिलेसम्म ठिक छ, अहिलेसम्म त्यस्तो कमेन्ट गर्नुपर्ने, औँला ठडाइहाल्नुपर्ने जस्तो चाहिँ अहिलेसम्म छैन।
भनेको अब सबैभन्दा यो सरकारले काहीँ जोखिम बोल्छ अथवा गलत गर्छ भने अन्तर्राष्ट्रिय सम्बन्धमा र विशेष गरी पश्चिमाहरूलाई यदि चीनको विरोधमा यहाँ काम गर्न दिने वातावरण बनाउँछ कि भन्ने मान्छेहरू शङ्काको चुरो त्यहाँतिर लगेर जोडेछन् क्या हरेकले हामीसँग औपचारिक अनौपचारिक कुरा गर्दै गर्दा होइन। यो सरकारको सबैभन्दा बढी शङ्का गरेको ठाउँ नै यही हो। यो सरकारले घरेलु राजनीतिमा कति योगदान दिला र अर्थतन्त्रलाई के गर्ला भन्दा पनि
अब यस्तो छ है सर, यहाँनिर चाहिँ यस चाहिँ सतर्क हुनुपर्छ, नहोस् त्यस्तो। जस्तै यहाँले हेर्नुहुन्छ भनेदेखि 2079 2022को मेमा उज्रा जिया आउनुभयो होइन। उज्रा जिया चाहिँ कोलिन पावल पछाडिको सबभन्दा ठुलो भ्रमण थियो कि नेपालमा। उहाँ आउनुभयो। उहाँ चाहिँ नेपाल सरकारलाई जानकारी नदिकन भारतमा आएर एक दिन चाहिँ हिमाचल प्रदेशमा दलाई लामाको क्याम्पमा बसेर भोलिपल्ट त्यहाँबाट चाहिँ नेपाल आउनुभयो र आफ्नै सेक्युरिटीमा यहाँका क्याम्पहरूमा जानुभएको। त्यो गइसकेर आइसकेपछि उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र उहाँले माग्नुभएको हो त्यो चाहिँ ऊ गर्दै के अरे 15 वर्ष पुगेका भुटानी शरणार्थीहरूलाई नागरिकता दिए र एसपी चाहिँ पास गराए भनेर भन्नुभएको चर्को दबाब दिएको हो। अमेरिका डोनाल्ड लुले पनि त्यो बेला आएर एसपीपी पास गर्नको लागि दबाब दिएकै हो। जस्तो दबाब यहाँलाई थाहा छ, यहाँले धेरै प्रोग्राम चलाउनु भयो एमसिसीको बेला, ठुलो दबाब हो नि त एमसिसी पनि। डोनाल्ड लुलेदेखि लिएर त्यति बेला 11जना उच्च स्तरीय आएका थिए डोनाल्ड त्यो एमसिसी गर्ने बेलामा। त्यो ठुलो प्रेसरले यो सरकारले एमसिसी पास गरेको हो नि त, त्यो व्याख्या टिप्पणी लगाएर त्यस्तै प्रेसर परेको थियो। त्यो पर्दाखेरि 2079 सालको असार 6 गतेको दिनमा मन्त्री परिषदले सबतिरबाट विरोध भएको एमसिसीको झस्को थियो, एसपिपी हुँदै हुन्न, एसपिपीमा के छ भन्ने कुरो पछि गरौँला, फेरि अर्को क्वेसनमा गरौँला, एसपिपी हुँदैन भनेर भनिसकेपछि 2079 सालको असार 6 गते मन्त्री परिषदको निर्णयबाटै यसलाई अस्वीकार गरिएको हो। बकैदा अस्वीकार गरियो। अस्वीकार गरिसके पछाडि पत्र पठाउन डराइयो क्या, हामी त यस्तो देशमा बसेका छौँ। मन्त्री परिषदले निर्णय गर्यो, पत्र त दूतावासमै पत्र पठाउन डरायो र साउनको असार 6 गते गरेको निर्णय साउनको 16 गते पठाइएको छ, एक महिनाभन्दा बढी पछाडि त्यो पत्र पठाइए। तर सौभाग्य पत्र पठाइसकेपछि त्यसलाई अमेरिकाले स्वीकार गरेको छ, तपाईँहरूले हामी पत्र प्राप्त भयो भनेको छ। कतै अहिले फेरि बजारमा हल्ला, केही अन्तर्राष्ट्रिय भूराजनीतिका जानकारहरूका बिचका हल्लाहरू के सुनिन्छन् भन्दाखेरि कतै एसपिपी फेरि बिउतिने हो कि होइन,
अथवा त्यो पत्र स्वीकार गर्दै गर्दा त्यहाँबाट अर्को योजना सुरु भएको हुनसक्छ, अब यसले काम गर्दैन, अब नयाँ खालको ल्याउनु पर्यो भनेर सुरु भएको हुनसक्छ।
अर्को नयाँ खालको भेरी गुड। र यहाँ यस्तो पनि सुनियो फेरि राष्ट्रसभाकै केही नेताहरूले के पनि भनेको सुन्यो भन्दा होइन, एसपीपी भनेको त एमसिसीकै पूरक हो, एमसिसी नै गर्नु हुँदैन त नि, एमसिसी त हामीले गरेको होइन। एमसिसी गरिसकेपछि एसपिपी भनेको एमसिसीको पूरक हो, स्वतः पास भइसकेको कुरा हो।
स्वत पास भयो भन्ने थियो, स्वत पास। तर एमसिसीसँग एसपिपी पढ्न पाएको त होइन नेपाली जनताले, अथवा जसले भने एमसिसीलाई व्याख्यात्मक टिप्पणी गर्दा एसपिपीको टिप्पणी गर्न पर्या त होइन।
होइन, होइन, पाएको होइन, होइन,
त्यस कारण यस्तो चाहिँ यो काइते कुरा हुन सक्ला होइन, कुटनीतिमा स्पष्ट हुनु पर्ला।
तर होइन नि, होइन नि, काहीँ त्यो कुरा होइन नि। म भनौँ है, यो एसपिपी अन्तर्गत दुईटा चारवटा हेलिकप्टर जहाजहरू, हेलिकप्टरहरू अमेरिकाले दिने भनेको दुईटा त ल्याइसकेका छ त फेरि।
एसपिपी अन्तर्गत
प्रभुराम शर्माको पालि ल्याएको छ। प्रभुराम शर्मा जो सेनापति हुनुहुन्थ्यो, एसपिपी पारित गरेका छैनौँ, त्यही अन्तर्गतै
एसपिपी जुन हामीले पारित गरेका छैनौँ, यो त अब पारित नगरेको उसले ल्याइदिउँ भन्यो भने बिआरआई अन्तर्गत पोखरा विमानस्थल बना भने त हो, यसको त यो त सामान्य प्रतिवादले गइहाल्ला होइन।
हो। अब त्यसलाई त्यसरी लिनु पर्ने हो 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 हो।
अब मैले तपाईँलाई केही दिएको छु तर त्यो दिएको मैले उपहारको रूपमा दिएँ, तर कहाँ हुन्छ तपाईँको घर खेत पास गर्ने गरी दिएको हो भन्न थालेर हुन्छ त पछि हुन्न नि त्यो त।
अब यसमा हुँदैन त। यसमा फेरि 2015मा चाहिँ राजेन्द्र छेत्री के हुनुहुन्थ्यो प्रधान सेनापति होइन, उहाँले त्यो माग पनि गर्नुभएको छ।
तर एसपिपी अन्तर्गतै हो भन्ने त अब कसरी भन्ने र त्यसलाई होइन।
2017मा पनि अगाडि बढेको छ।
जस्तै पोखरा विमानस्थल हामीले बनायो चिनिया सहयोगमा, उसले पछि बिआरआई अन्तर्गत हो भनिदियो, जुन चाहिँ हामीले होइन भनेका छौँ। यस्तै कुरा त।
यस्तो पावर डिटर्मिन्स the meaning नि त, शक्ति राष्ट्रले चाहिँ अर्थ लगाइदिन्छ नि फेरि।
तर त्यो भन्दैमा हामीले हाम्रो कुरा त भन्नु पऱ्यो नि त, हामीले पनि आफ्नो अर्थ लाग्छ नि। एमसिसीमा त व्याख्यात्मक टिप्पणी गर्न सक्ने हामी, अनि
काम गर्ने हामी
हाम्रै लागि भने गरे हो नि त त्यो होइन।
हामीले व्याख्या त टिप्पणी गर्न सक्ने।
अब हेर्नुहोस् है, तपाईँले जुन दिन भन्नुभयो नि मन्त्री परिषदले एसपिपी अस्वीकार गरेपछि उनीहरूले स्वीकार गरे त्यो चिठीलाई पछि पठाइएको थियो। त्यसपछि अन्तर्राष्ट्रिय स्थितिमा हेर्ने हो भने एउटा सामाजिक सञ्जाल लगायतमा अपरेसन अर्नेस्ट भोइस भन्ने एउटा मिसन चलेको छ। त्यो मिसनको काम के हो भने कुनै पनि मुलुकमा आफ्ना विरोधी शक्ति, सोच, विचारलाई निस्तेज पार्ने र आफू अनुकूलको व्यक्ति, पात्र, प्रवृत्ति र सोच विचारलाई माथि ल्याउनका निमित्त अपरेसन अर्नेस्ट भोइस त्यो भनेको चाहिँ सामाजिक सञ्जाल मार्फत चलाइन्छ, जहाँ चाहिँ हजारौँ एआईबाट हजारौँ स्टक पपेटहरू बनाइन्छ होइन, फेक आइडीहरू बनाइन्छ र उसले त्यस्तो खालको सन्देशहरू दिन थाल्छ। एल्गोरिदमको प्रयोग गरेर मानिसलाई के लाग्छ भने ल पुरानाहरू सबै खत्तम, सबै खत्तम, सबै चोर, नयाँ सबै असल भन्ने खालको भाष्य निर्माण गरिन्छ नेपालको सन्दर्भमा। त्यो युक्रेनमा भएको थियो, त्यो अन्य थुप्रै मुलुकमा भएको थियो। अपरेसन अर्नेस्ट भोइसले काम गरेको छ। यो काम त्यसपछि सुरु भएको भन्ने खालको आशंका अहिले आइराखेको छ। नेपालमा पनि पुरानोलाई चाहिँ होइन, पुरानो सबै गलत थिएनन् के, छैनन् अहिले पनि।
सबै गलत थिएनन्,
100% गलत कहाँ हो र? त्यसको मूल प्रवृत्ति गलत थियो कहाँ हो र?
के पनि नगरेका पनि होइनन् फेरि होइन।
त्यो हुँदै हुँदैन। नगरे भए अहिले यिनीहरू यहाँ कुर्सीमा बसेर अहिले गर्न पाउँथे भने। त्यस कारण नयाँ सबै असल होइनन् के। तपाईँले त 60% गलत छन् भन्नुभयो, त्यहाँ स्वार्थीहरू छन् भन्नुभयो। यो भाष्य चाहिँ कसरी निर्माण गर्यो भने यो सिआईले बनाएको भन्ने आशंका आइरहेको छ। हुन त कुनै मुलुकको खुफिया एजेन्सीलाई हामी आरोप नलाउँ, हाम्रो मित्र राष्ट्र हो, आकाशीय मित्र राष्ट्र होइन, हामी त आशंका त गर्नु पऱ्यो नि त। किनभने त्यस्तो खालको कुरो रहेछ भने त एन्टी अमेरिकन सेन्टिमेन्ट नेपालमा बढ्यो भने त्यसको जिम्मेवारी यहाँको दूतावासले लिनुपर्छ। हामी अमेरिकी विरोधी मानसिकता नेपालीहरूमा विकास गर्न चाहँदैनौँ। अमेरिकी हाम्रो एकदमै नजिकको मित्र हो होइन, लामो दौत्य सम्बन्ध रहेको। यस्ता कुराहरूमा चाहिँ नेपाली जनताले बुझ्नु पर्यो। अपरेसन अर्नेस्ट भोइसले कसरी काम गरिरहेको छ र सामाजिक सञ्जालको एल्गोरिदमले एउटा समूह, एउटा विचार र सोचलाई 100% गलत र अर्कोलाई 100% सत इतिहासमा कहिले पनि भएको थिएन। बुद्धले पनि भनेका छन् कोही व्यक्ति सधैँ सही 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 र कोही सधैँ गलत हुँदै हुँदैन। त्यस कारण यो पनि होइन। तर विश्वभर यस्ता खालका मिसनहरू चलाइएका छन् जुन मिसनले एल्गोरिदम मार्फत नेपाली समाजमा काम गरेको छ।
त्यसले निर्वाचनमा पनि काम गरे
हो, तपाईँलाई त्यो लाग्छ?
हो, निर्वाचनमा पनि काम गरे नि, अल्गोरिदमले त काम गरेकै हो नि। यो त यस्तो छ कि त्योभित्र पनि यो जुन इको च्याम्बर भन्छ नि होइन,
हो, एल्गोरिदमले सिर्जना गर्ने इको च्याम्बर, तपाईँ जे लाइक गर्नुहुन्छ त्यही मात्र आउनु थाल्छ क्या भोलिबाट।
हो इको च्याम्बर, अनि इको च्याम्बरबाट त्यसलाई विश्लेषण गरेर स्पिलेज भन्ने निकाल्दो रहेछ।
हो हो
र त्यसमा चाहिँ के रहेछ, एउटा डार्क पिआर भन्ने छ होइन, डार्क पिआर पछाडि एउटा क्याम्ब्रिज एनालाइटिका भन्ने छ, अनि त्यसपछि डाटा एनालाइसिस भन्ने छ, डाटा ब्रोकर भन्ने छ, स्प्लिन्टर भन्ने छ।
हो।
यी कम्पनीहरू रहेछन्। यी कम्पनीहरूको यिनलाई हायर गर्न सकिँदो रहेछ। यो क्याम्ब्रिज एनालाइटिकाल त मैले पढेको थिएँ। क्याम्ब्रिज एनालाइटिकाल त यसो हामी त दुर्भाग्य हो नि त, यो त हाम्रा सम्पूर्ण इन्फर्मेसन त पश्चिमासँग छन् हौ, हाम्रा डेटा त सबै उता छन् नि, हामीसँग त के छ र? अनि त्यसले चाहिँ यस्तो एनालाइसिस गर्दो रहेछ। आज म हजुरसँग बोल्दैछु, यो उसको रेकर्डेड भइसकेको छ। आज मैले अनलाइनबाट एउटा टी सर्ट मगाएँ, कुन मूल्यको मगाएँ, कुन कुन मेरो आर्थिक स्थिति त्यहाँबाट त्यहाँबाट चाहिँ छान्छ।
त्यो अनुसार उसले एनालाइसिस गर्छ।
मैले कस्तो कुरामा लाइक गर्छु, कस्तो कुरामा म एग्रेसिभ बन्छु, कस्तो कुरामा पुरै साइकोग्राफी हो हो हो
त्यही त, त्यो आधारमा उसले सन्देश पठाउँछ, त्यसलाई साइकोग्राफिक माइक्रो टार्गेटिङ भनिन्छ होइन। त्यो आधारमा उनीहरूले हाम्रो चाहिँ गरिरहेका हुन्छन्, त्यही अनुसारमा राजनीतिक सन्देश पठाउने कि अथवा आर्थिक विज्ञापन गर्ने कि त्यो तय गर्नेछ।
पठाउने कि
अब त्यही विषयमा चाहिँ डिजिटल लिट्रेसीको कमी भएका कारणले नेपालीहरू एकचोटि पुनः फेरि अशिक्षित प्रौढ शिक्षा पढ्नुपर्नेतिर पुग्यो क्या।
हो,
डिजिटल साक्षरता भएन भने यो विषय बुझिन्न। एल्गोरिदमबाट इको च्याम्बर जे सिर्जना हुन्छ त्यसलाई नै सत्य। तपाईँ हाम्रो अब इन्टरभ्यू हेरेर धारणा निर्माण गर्दैनन्, टिकटक र सामाजिक सञ्जालमा आएका विषयलाई लिएर धारणा निर्माण गर्छन्।
त्यसैलाई सत्य मानिदिन्छन्। ह ह ह
हो, अहिलेको दुर्भाग्य भनेको यो हो। ल अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा यो कुरा चाहिँ तपाईँहरू जस्तो विश्वविद्यालयका होइन प्राध्यापकहरूले होइन समाजका शिक्षकहरूले सचेत वर्गले सिकाउनु पर्यो।
यो हो। यो बारेमा जनतालाई सचेत गराउनु पर्छ। होइन भनेदेखि यहाँले भने जस्तै यसले चाहिँ ध्वस्त बनाउन पनि सक्छ। फेरि एउटा फेक इस्यु ल्याएर फेक इस्युलाई सत्य साबित गरेर अर्को वितण्डा मचिन सक्छ।
अच्छा,
यसमा चाहिँ जनतालाई चाहिँ सचेत गराउनुपर्छ।
हुन्छ ल,
अब हामी चाहिँ यिनैबाट यो क्याम्ब्रिज एनालाइटिकल त नेतालाई तिमी कहाँ जाँदैछौ त्यो समुदाय कस्तो कपडा लगाएर जाने समेत भनिदिँदो रहेछ, ड्रेस समेत यो लगाएर जाऊ भनिदिन्छ र एउटा माहौल सिर्जना गरिदिन्छ।
भन्नुहुन्छ गरिन्छ।
त्यो त अघिल्लो निर्वाचनमा पनि प्रयोग भएकै हो, मोरलेस होइन भएको हो।
नक्कली समर्थन, जनसमर्थन सिर्जना गर्नेछ।
अब एउटा मात्रै कुरो अन्तिममा मैले भन्न चाहेँ यहाँलाई, समय छैन पक्कै पनि। पश्चिमाहरूले कुनै एउटा विद्रोही नेता आयो भने त्यसलाई उचाल्ने गर्दछन्। जसरी जेलेन्स्कीलाई पनि उचालेका थिए, एन्टी करप्सन हिरो पनि भनेका थिए, politician outsider in the politics भनेर पनि भनेका थिए। धेरै ठाउँमा उसलाई प्रशंसा पनि गरेर उचालेर होइन, सर्भेन्ट अफ पिपुल भन्ने कमेडियन एउटा प्रोग्राम टिभीमा चलाएकै व्यक्ति त हुने जेलेन्स्की पनि होइन र, उचालेर लिएर गए, नाटोमा चाहिँ सिग्नेचर गराउनु खोजे। आज युक्रेनका जनताहरू पछुताएका छन्। हाम्रो नेताहरू त्यो पाठ सिकुन्, पश्चिमाहरूले अरूले उचालेर उचाल्न पर्दैन। अहिले यहाँलाई थाहा छ हाम्रो प्रधानमन्त्रीलाई पनि त एउटा टर्मिनोलोजी दिएको छ नि सिएनएनले, पग्नासियस हिरो भनेको छ। पग्नासियस हिरो भनेर टाइटल सिएनएनले बकाइदा। अब यो धेरै खालको टाइटलहरू देलान्। ती कुरालाई हामीले इतिहासलाई विगतलाई पनि साँची राखेर यो देश, यो जनता, यो मुलुक र यो मुलुकको माटोको काम गर्ने हो। म विदेशीको उक्साहटमा इको च्याम्बरले बनाएका न्यारेसनहरूमा म लाग्दिनँ भन्ने खालको सोच सरकारमा आओस्, नेतृत्वमा आउनुपर्छ यो।
त्यही त, अब त्यस्तो नबुझ्नेहरूले एस्ट्रोटर्फिङ, साइकोग्राफिक माइक्रो टार्गेटिङ र इको च्याम्बर एल्गोरिदम नबुझ्दा जेलेन्स्की जन्म्यो। नेपाली जनताले त्यो बुझ्छन्, त्यसो जन्मदैन। बालेनले साँच्चै जनताको अभिमतमा काम गर्छन्, गरेनन् भने सुखै छैन।
आशा गर्नुपर्छ, गर्नुपर्छ एकदम।
निगरानी र खबरदारी निरन्तर रहन्छ।
त्यो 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 जेलेन्स्की पनि के भयो भन्ने कुरालाई त्यो पनि उदाहरणमा हेरेर देश र जनताको लागि, यो मुलुक र माटोको लागि र यो देशका जनताको लागि काम गरोस्।
हस्, हुन्छ हुन्छ, हस्।
यो ऐतिहासिक सरकार बनेको छ, शक्तिशाली सरकार बनेको छ। यो शक्तिको अनुभूति आम कमजोर जनताले पनि अनुभूति गर्न पाउने अवसर मिलोस्।
जनताको अभिमतलाई मातमा रूपान्तरण गरेकी दिनबाट अझै बढी कसी लगाउने, प्रखर ढङ्गबाट निगरानी र खबरदारी गर्ने सचेत पङ्क्ति विद्यमान छ, जिउँदैछ।
छ।
त्यो कुराको याद राख्नुपर्छ, हेक्का गर्नुपर्छ। सही र सही, गलत र गलत भन्न सक्छौँ, निरन्तर भन्नेछौँ। समयका निमित्त चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ।
यसलाई पनि धेरै धन्यवाद।
हस्, यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर एचडी। हवस् त, नमस्कार।